हेलो अन्यासी साथीहरू, आज हामीले यसमा चाहिँ 공부하다 독서하다को बारेमा चाहिँ हेर्नेछौँ। यो भनेको दुईवटै हाम्रो अर्थ के हुन्छ भन्दाखेरि अध्ययन गर्नु भन्ने कुरा हुन्छ, तर यसमा चाहिँ फरक छ केही कुराहरू। यो चाहिँ हाम्रो यो त एक्जाममा आएको कुरा हो, यसलाई चाहिँ धेरै ध्यान दिएर पढ्नुपर्ने हुन्छ। यहाँनिर थोक्सा हादा र खोङ्बु हादा भन्ने छ। यो भनेको के त दुईवटैको अर्थ अध्ययन गर्नु भन्ने हुन्छ। अब यसमा चाहिँ फरक छ है त। एउटा कुरा म के भन्न चाहन्छु भने तपाईँ चाहिँ हाम्रो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने भिडियो राम्रो लाग्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। अनि यहाँनिर छ जस्तो खोङ्बु हादा भन्ने कुरा छ है त। जस्तो खोङ्बु हादा भनेको कस्तो कुरा हो भन्नुहुन्छ भने जस्तो अध्ययन गर्नु भन्ने कुरा हो है त। यो चाहिँ अब त्यो भित्र चाहिँ के पर्छ भन्दाखेरि जस्तो के त हाम्रो लेखाइ, पढाइ है, के त सिकाइ सबै समावेश भएर के त आउँछ भन्ने कुरा बुझाउँछ। अनि यहाँनिर चाहिँ तल उदाहरणमा हेरौँ त, जस्तै यस्तो कुरालाई जनाउँछ है त। जस्तो पढाइ, लेखाइ, सिकाइ यस्ता कुरालाई चाहिँ समावेश गरेको हुन्छ, त्यसलाई चाहिँ हाम्रो खोङ्बु हादा भनेर भन्छ भने जस्तो छनुन हाङ्गुगरुल खोङ्बु हेयो भनेर भन्छ। म चाहिँ के त कोरियन भाषा अध्ययन गर्छु भन्ने कुरा चाहिँ हाम्रो खोङ्बु हादा हो। यस्तो लामो समयको के त हाम्रो कोर्स लिएरै केही कुराहरू के त सिक्ने कुरालाई जनाउँछ भने खोङ्बु हादा भने यस्तै जस्तो सदस्य पढाइ अथवा सिकाइ सुनाइ पर्यो है त। यसमा चाहिँ कुनै पनि सदस्यसँग चाहिँ घुलमिल भएर पढ्ने कुरा जनायो है, अनि सिक्ने कुरा जनायो, यो कुरालाई जनाउँछ है त। अनि अर्को छ हाम्रो यहाँनिर छानुन हान्गुगरुल थोक्स हेयो भन्ने कुरा चाहिँ मिल्दैन है त। छानुन हान्गुगरुल थोक्स हेयो, म चाहिँ के त कोरियन भाषा के त पढ्छु भन्ने कुरा चाहिँ यो जनाउँदैन। यसमा चाहिँ जस्तो कोरियन भाषामा के त हाम्रो रुचिमा पर्दैन, यसमा चाहिँ रुचिमा चाहिँ हाम्रो के त यसमा यो थोक्सा हादा लगाउन मिल्दैन है। के त हाम्रो रुचिहरूमा चाहिँ अथवा आफ्नो आफूले गर्ने अथवा आफैले गर्ने कुरामा जनाउँदैन। यसमा चाहिँ सामूहिक रूपमा अथवा सदस्य पढाइ सिकाइमा चाहिँ हाम्रो खोङ्बु हादा पर्छ भने त्यस्तो आफ्नो रुचिमा चाहिँ थोक्सा हादा लगाउन मिल्दैन। यो कुरा पनि ख्याल गर्नुहोला। अब चाहिँ हामीले अगाडि बढ्छौँ है त। जस्तो यहाँनिर छ, यो यहाँनिर यो बुझ्नु पर्यो। जस्तो खोङ्बु हादा भनेको जस्तो सङ्गठनमा गएर पढ्ने अथवा हाम्रो कुनै पनि क्लास लिएर पढ्ने, सिकाइ पढाइ यस्तो कुरालाई समावेश गरेको हुन्छ भने खोङ्बु हादा भने। अनि थोक्सा हादा भनेको के रहेछ हाम्रो यसमा चाहिँ के त थोक्सा हादा हेरौँ है त। जस्तो यहाँनिर छ, यहाँनिर बुझौँ है। थोक्सा हादा भनेर भन्छ, यो भनेको अध्ययन गर्नु, पढ्नु भन्ने कुरा जनाउँछ। जस्तो छिमीसँग यो चाहिँ एकदम रिलेटेड हुन्छ है त, आफ्नो रुचिसँग, आफूले रुचि मन लाग्ने कुरा, जस्तो हामीले पत्रिकाहरू पढ्छौँ त्यो चाहिँ मन लाग्ने पर्ने कुरा भयो, त्यसलाई चाहिँ हाम्रो थोक्सा हादा भन्न सकिन्छ। जस्तो हाम्रो भावनावाचक अथवा आफ्नो के त भावनाले गर्न सक्ने क्रियाहरूमा चाहिँ प्रयोग गरिन्छ। जस्तो धेरै रुचिहरू अथवा मध्यम है, जस्तो कि त मध्येमा चाहिँ के त हाम्रो मलाई पढ्न मन पर्छ है भने त्यो बेलामा चाहिँ हाम्रो जानकारी गराउने बेलामा अथवा उद्देश्यले थोक्सा हादा प्रयोग गर्न सकिन्छ है। जस्तो कि आफैले रुचि, आफ्नो रुचि अनुसार गर्ने के त पढाइमा चाहिँ के त हाम्रो थोक्सा हादा लगाउन सकिन्छ। जस्तै तलको उदाहरण हेरौँ है त। हामीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिरबाट धेरै आफ्नो रुचि अथवा त आफूले के त गर्ने कुनै पनि क्रियाकलाप, जस्तो के त हामीले केही समय चाहिँ छोटो समयमा चाहिँ के त केही कुरा आफूले मन लागेको कुराहरू गर्ने, त्यस्ता कुराहरूमा चाहिँ के त हाम्रो मन लागेर पढ्ने कुराहरूमा जनाउँछ थोक्सा हादा। अनि त्यसै गरी यहाँनिर छ छनुन छेगुल थोक्सा हेयो, म चाहिँ किताब पढ्छु आफ्नो रुचि अनुसार। यहाँनिर छ नि यो थोक्सा हादामा चाहिँ रुचि हुन्छ है। अनि खोङ्बो हादामा चाहिँ के हुन्छ भन्दाखेरि खोङ्बो हादामा सामूहिक रूपमा पढाइ हुने हुन्छ अथवा केही कुराहरू इन्स्टिट्युटमा गएर पढ्ने, त्यो कुरालाई चाहिँ हाम्रो खोङ्बो हादा भन्छ। अनि थोक्सा हादा भनेको आफ्नो रुचि अनुसार पढ्ने, छनुन छेगुल थोक्सा हेयो, म चाहिँ के त किताब पढ्छु भन्ने कुरा भयो है, म चाहिँ पत्रिका पढ्छु, म चाहिँ वेदहरू पढ्छु, यस्ता यस्ता कुरा जनाउँछ। अनि छनुन छेगुल इल गयो, म चाहिँ के त यो पनि के त किताब पढ्छु भन्ने कुरा भयो। सरी यहाँनिर चाहिँ हाम्रो के त यसमा बुझ्नु पर्यो छनुन छेगुल थोक्सा हेयो, म चाहिँ किताब थोक्सा हेयो पढ्छु भन्न चाहिँ मिल्दैन है। यहाँनिर के त म चाहिँ किताब पढ्छु भन्न चाहिँ मिल्दैन, मैले चाहिँ के त किताब पढ्छु भन्न चाहिँ मिल्दैन। त्यस्तो अवस्थामा चाहिँ हामीले के लगाउनु पर्यो, छनुन छेगुल इल गयो, म चाहिँ किताब पढ्छु भन्ने कुरा चाहिँ यहाँनिर बुझ्नु पर्यो। अनि त्यसै गरी यहाँनिर छ अर्को छे छुइमिनुन इल के त छे छुइमिनुन छेगुल इल गयो भनेर भन्छ। मेरो रुचि चाहिँ किताब पढ्ने हो भन्ने कुरा चाहिँ हुँदैन।
के त मेरो रुचि चाहिँ के त किताब पढ्ने हो भन्ने कुरा चाहिँ यहाँनिर हुँदैन। के हुन्छ भन्दाखेरि यस सट्टामा चाहिँ आफ्नो रुचि अनुसार कुरा गर्ने कुरामा चाहिँ त आफ्नो रुचि अनुसार पढ्ने कुरामा चाहिँ थोक्सा आधा हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। छे छुइमिनुन थोक्सा हो, मेरो के त रुचि चाहिँ के त थोक्सा हो, पढ्ने कुरा हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो यहाँनिर। जस्तो भावनात्मक अथवा जस्तो के त भावना वाचक अथवा कुराहरूमा चाहिँ के त हामीले व्याख्या गर्दा प्रयोग गर्न सकिन्छ। आफ्नो भावना रुचि अनुसार चाहिँ म अध्ययन गर्ने कुरा चाहिँ थोक्सा आधा हुन्छ भने, अथवा के त आफूले पढ्ने कुरामा चाहिँ के त हाम्रो अथवा के त आफूले रुचि अनुसार पढ्ने कुरामा थोक्सा आधा भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यसै गरी हाम्रो यहाँनिर चाहिँ के त बुझ्नु पर्यो, म चाहिँ के त छानन छेगुल थोक्सा हो भन्न मिल्दैन कि त्यस्तो अवस्थामा के भन्नु पर्यो, छनुन छेगुल इल्गयो भनेर चाहिँ भन्नु पर्यो यहाँनिर। अनि त्यसै गरी यहाँनिर छ छे छुइमिनुन छेगुल इल्गयो भन्न चाहिँ मिलेन, के त हाम्रो छे छुइमिनुन थोक्सा हेयो चाहिँ भन्न मिल्यो। आफ्नो रुचि अनुसार चाहिँ के त केही कुरा पढिन्छ है, केही के त कुराहरू पढिन्छ, अध्ययन गरिन्छ भने थोक्सा आधा, र के त सामूहिक रूपमा अथवा सङ्गठनमा गरिने केही अध्ययनलाई चाहिँ हामीले जनाउँछ खोङ्बु आधा भनेर भन्छ भने। अनि त्यसै गरी केही कुराहरू चाहिँ तपाईँले बुझ्नुभयो भने मैले आशा गरेँ। ठिक छ, सबैजनाले चाहिँ बुझ्नुभयो होला। पक्कै पनि यो कुरामा चाहिँ हामीले आजलाई यति गरौँ।